ओइ तुलसे भरतको छाउरी, तँ सुने, मेरो मम्मीको सेकेन्ड म्यारिजै हो, तर तैँले अलिकति इन्भेस्टिगेसन कम गरेको छस्, अलिकति बढी इन्भेस्टिगेसन गर ल है। तँ अलिकति बढी इन्भेस्टिगेसन गर। तँ त चारतिर चार्दै हिँड्ने खालको होइन, सिङ्गल मम भन्दै चारतिर चारतिर मुख फेर्दै गर्ने हिँड्ने मान्छे होइन। एकचोटि अलिकति इन्भेस्टिगेसन तेरो आमाको निकाल्न पर्यो नि, तेरो आमालाई धुर धुर खुवाइदिन्छु, बुझिस् तुलसे।
त्यसलाई तपाईँको आमालाई छुन जरुरी के छ भनेको?
मेरो मम्मीलाई छुन पुगिसकेको कि मेरो आमालाई छुन पुगिसकेको छ?
त्यसको आमालाई तपाईँले छुनु भएको छ? इभन तपाईँले त त्यसको छोरीलाई धरी छोरी, त्यसको परिवार, त्यसको सात पुस्तालाई छैन, त्यो किन छुने?
तर न होइन, छोरीको कुरै नगर्नु, कुरै नगर्नु है।
त्यसले किन छुने आमालाई? त्यसको सात पुस्तालाई छोइदिए छैन हामीले, त्यसलाई छोयौँ नि त, त्यो र त्यसको भरतलाई छोयौँ हामीले।
त्यो त्यसको त्यो खातिनी खातिनी तँलाई खातिनी
रिस उठ्ने अस्तिसम्म सपोर्टर कि अहिले आएर विरोधी भई भन्ने त्यति हो नि।
आमालाई छुन पुगेछ के
सपोर्टरै छैन अब त
पर्छ त्यसले कसले बाँकी राख्छ र अनि?
फ्यामिलीमा चाहिँ
गरिबी
खातिनी तँलाई।
बच्चा फ्यामिलीमा किन छुनु
आमालाई छुदिरहेछ।
र मेरो मम्मी जोसँग बिहे गर्नुभएको सुन है, मेरो मम्मी जोसँग बिहे गर्नुभयो नि ऊ त्यो मान्छेको नेक्स्ट म्यारिजको एपेन्डिक्स भएर मान्छे मरिसकेको थियो, बुझिस्?
गर्नु
गएर सानो सानो बच्चा हुर्काउनु भयो, धेरै ठुलो नगर खातिनी दही चिउरे आइमे।
त्यही भन्नु,
दिदी तपाईँको मम्मीको बारेमा यहाँ आएर बोल्न जरुरी नबोल्नु, यस्तालाई यो नदी छोडिदिनु।
किन जरुरी छ मेरो आमाको बारेमा बोल्न? तँलाई तेरो हैसियत छ मसँग बोल्ने? तेरो मुख छ साला चम्सुरी?
जति बेला नै आमालाई छुने, कसको कमजोरी के छ भनेर त्यो भरौटेहरूलाई खोजी तलास गर्न लाउने अनि बिच आएर बोल्ने।
त सिधा सिधा मेरो नाकमा मलाई मेरो क्यारेक्टरमा निकाले कसको के कसको के नभन थाङ्ने आइमे
मेरो बारेमा मरिस् हो भने रिस उठ्ने
काण्डेश्वरी महादेव कि देवी।
धेरै थिचेर जति
हो भने एक नम्बरकै हो भने छे रिस उठ्ने। आमालाई छुदिरहेछ काहीँ नभए
यस्तो हो क्या, हामीले मान्छेले त्यसलाई सजाय दिन सकेन, भगवान्ले माथिबाट देखिरहन्, भगवान्ले दिनुहुन्छ सजाय। अब हामी मान्छेले सकिएन त्यो आइमाईलाई सजाय गर्न, चाहे कानुनले होस् कसैले होस्।
होइन, त्यसले मसँग बोल्न सक्ने हिम्मत छ त्यसको बोल्न सक्ने हिम्मत छ। अहिले बिहानसम्म मेरो केटा लिएर आई, अहिले मेरो आमा लिएर आई,
भगवान होइन कि के अरे यो मान्छेहरूसँग बचे, मान्छेहरूसँग छलकपट गरे भन्ने होइन, माथिबाट भगवान्ले देख्नु भयो नि त, हेरिराख्नु भयो। मान्छेसँग नडराए नि भगवान्सँग डराउनु पर्छ, भगवान्सँग।
अनि त्यसलाई त अझै लाज पनि किन नलाग्ला?
लाज त अब बेचेर खाइसके सिस्टर, लाग्दैन त्यसलाई, बेचेर खाइसके भोलि हाँस्दै नाच्दै आउँछ त्यो, त्यस्तै हो।
कहाँ एयरपोर्टतिरको लुक्स आउँछ ठिन ठिन ठिन
रिस उठ्ने
त्यस्तै मात्रै आउँछ खालि।
होइन, मलाई सुन्न, मलाई क्यारेक्टरमा मलाई छो, मैले गरेँ मेरो काण्ड निकालिसकेँ सबै गरेँ होइन। अब भोलि गएर
मलाई है एकजना को फेरि आवाज त शबनमकै जस्तो छ त।
अलिअलि मिल्न जाँदो रहेछ कि सिस्टर, त्यही भएर होला।
शबनम राई हो गाइस,
तिमीहरू सबैजना यो 2.5 जना भ्युवर छ नि सुनाऊ है सबैजनाले।
हेर्नु होला म को भनेर।
रियान्स मम भनेर लेखाएको छ, म रसिला हो होइन, म आफ्नो बच्चाको नाम राखेको हो। यो सबैजनाले मेरो सपोर्ट, यो तुलसाको सपोर्टर हो भनेर नआऊ है, कोही पनि नआऊ, कोही पनि नआऊ।
जानुका दिदी चिया खानुभयो कि चिया खानु भएन? त्यो मान्छेले चिया दियो कि दिएन? अघि नै चिया दिएन। हामीलाई स्प्राइट कोक लिएर आइदिनु होला गाइस।
फेरि यो तुलसाको सपोर्टर हो, यो हो त्यो। मैले कुनै दिन तुलसालाई फलो गरेको छैन, यदि फलो गरे भने ल्याएर देखाओ। ब्लक चाहिँ हानेको छैन त्यो सेटारीलाई।
किन त्यसले भने कि होइन, सुन्नु नि, त्यसले भने कि होइन, एउटा सन्तान पाल्नलाई आमा जतिसँग सुत्दा नि हुन्छ भन्ने त्यही होइन,
त्यही त
इन्टरभ्यूमा फेरि गएर पोडकास्टमा
त्यही होइन। कहाँ मरिस् मोटिभेसनल आमा, मोटिभेसनल सिङ्गल मदर कहाँ मरिस् त?
आफैले के बोलेको थियो
अनि
त्यही भने त्यो बेला मलाई कम लाग्थ्यो त्यो आमामा, म त त्यसको खुट्टै ढोक्थेँ होला त्यो बेला, पूजा पनि गर्थेँ होला त्यस्तो लाग्थ्यो मलाई।
भेटौँ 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 फलो नै नगरेर गएर भेटौँ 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 भएको थियो मलाई पनि। अब के गर्नु, यस्तो रहेछ।
मलाई त आमा मैले पूजा पनि गर्छु तुलसाको जस्तो लाग्थ्यो मलाई त्यो बेला, किनभने म पनि अहिले आफू दुःख गरेर आफ्नो छोरालाई, हुन त मेरो हस्बेन्ड नि सँगै हुनुहुन्छ भयो नि, दुवैजना मिलेर फ्यामिलीबाट बाहिर भएर हामीले राम्रोसँग बच्चा हुर्काएर बसेछौँ नि, त्यसकै कारणले गर्दाखेरि एकदम हिम्मत मिल्छ कि ओहो म त हात अर्काको घरमा भाँडा माझेर भयो नि बच्चा चाहिँ पाल्छु है भन्ने हिम्मत आएको त भरे त अर्का बुढा पो खोज्न जाँदी रहेछ। त्यसरी हामीलाई चाहिँ हेर्न नपरोस् है, अर्का बुढाले हामीलाई नि नहेर, हामी नि हेर्दैनौँ।
बुढा छोड बरु स्ट्रङ भएर बस, त्यो दुनियाँको बुढासँग लाएर खाएर तैँले केही पनि गर्नु पर्दैन।
हो हो
कस्तो सिङ्गल होइन, सुन, बुढा कलेक्सन विथ
इजीमा आउनु भयो नि त, हरेक प्रपर्टी पैसा पावर पोजिसन सबै इजिली आउँछ।
अरू चारजनाको घरमा भाँडा माझ्न जाने, ठ्याक्क खाना लाउन त पुग्छ कि, हाइफाई जिन्दगी जिउनै पर्दैन।
सिङ्गल एन्ड स्ट्रङ बुढा कलेक्सन विथ 99 अदर्स।
कसम शबनम भनिरहेको अरे, शबनम कसम शबनम भनिरहेको अरे मलाई।
ओ हेलो, यो युजर भन्ने को छ मेरो भित्रभित्र देखा त भाइ, बढी बढी बोल्न आउने होइन। मैले भनिरहेको छु कि मलाई यहाँ कमेन्टमा कसैले गाली नगराओ, अघिसम्म कमेन्ट हेरेर बसेको थिएँ, अब फेरि मेरो रिप्लाई आउँछ नि, तिमीहरूले मलाई धेरै नउठाओ।
होइन, मैले त अब त्यही हो, सिङ्गल स्ट्रङ बुढा कलेक्सन विथ 99 अदर्स, त्यही हालिदिने फेसबुकमा नि।
हो त्यही हो। अब
आमा धरी तानेर ल्याउँदै रहेछ, कतिसम्म हतियार त चाहिँ आमा गतिले आमा, तँ के को स्ट्रङ मम आमा त?
नभएको
त्यो तुलसाको बोयफ्रेन्ड त्यही भरत हो, अरू कोही पनि होइन, भरत नै हो। केस लागे नि लागोस् हो, त्यो नै हो।
भरतले के हाल्छ?
मलाई नि अस्तिको लाइफबाट त हो जस्तै लाखा, हो जस्तो होइन, हो नै लाखा मलाई पनि। अर्काको बुढीलाई मिलाइदिनु पर्छ बुढी भनेर प्रमाणित गर्नु
त्यो भरतलाई सबै त्यसको सम्पत्तिहरू लुटेर अनि त्यसलाई छोडिदिन्छ के, त्यो चिमोरियालाई छोडे जसरी छोडिदिन्छ अनि बल्ल खान्छ, जुकाले जसरी रगत चुस्छ नि त्यसरी नि
प्लिज मलाई ईशा गिरीले चाहिँ के भिडियो बनायो होला, मलाई त अचम्म पर्छ त म त।
चुसेर छोड्छ त्यसले।
खै।
त्यो ईसा गिरीले अस्ति के अरे यता आज्ञाको लाइभ उता गएर सुनाइरहेको थियो, त्यो एकदम भणुवाइ रहेछ त्यो आइमै त, भणुवाइ रहेछ त्यो,
सही हो।
ऊ त बिल्ल
मलाई एन्सर किन
एकदम भणुवाइ के
ईसागिरीले के के भन्ला, यहाँ के
मागेको होला म तिमी भन्दा?
त्यो ईसा।
के भन्न पाउँछु, स्क्रिन रेकर्ड अपलोड भयो नि हो।
यति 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 चोथाले यता पनि लपक्कै उता पनि लपक्कै, त्यो बोली पनि कस्तो
ईसागिरीलाई त म त धोबी भन्छु, धोबी भन्छु।
होइन होइन, भन्नुहोस् भन्नु।
लपक्क च्याउरो पारेर बोले जस्तो भणुवाइ रहेछ त्यो आइमै त।
अब हाम्रो यसो स्क्रिन रेकर्ड भइसक्यो, सबैतिर गइसक्यो। अब बिचरा म कहिले यस्तो मिडियामा नबोल्ने मान्छे त परिसकेँ। हेर्नु, म त बाहिरबाट सपोर्ट गर्थेँ।
आज्ञा तिमी अझै बोल्छौ?
जानुका दिदी यस्तो भएर सपोर्ट भने मात्र म बोलेको।
म पनि जिन्दगी कहिल्यै गेस्टमा आएर बोलेको थिइनँ त।
त्यो कुरौटे हो त्यो ईसा गिरी त कुरौटे हो, कुरौटे, यताको कुरा उता लाउने, उताको कुरा यता लाउने,
चित्त बुझ्दैन रहेछ। अनि
हो
अनि बिचमा बसेर मजा लिने त्यो आइमै हो।
मैले पनि देखिरहेको थिएँ क्या, उता गएर उताको लाइभमा पुरै तुलसा सिसको भिडियोहरू त्यो लाइभहरू देखाइरहेको थियो, अनि भनिरहेको थियो कि ओइ यो त बोल्न सक्दिनँ होला भनेर कस्तो कन्फिडेन्सका साथ पो बोल्दिरहेछ त भन्ने
तुलसा मैले त लाइभ हेरिरहेको, हेर त तिमीलाई के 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 भनेको
त्यस्तो
लागिरहेको थियो कि।
आज्ञाले।
कुरौटे जिन्दगी नि के जिउनु हो?
नानु त्यहाँबाट सर्च गरेर त्यो एकचोटि त्यो तुलसाको लाइभमा को गेस्टमा छ हेर्नु त एकचोटि, लाइभमा छ भनिरहेको छ।
ए हो भने लाइभमा भएर के गर्नु भने त्यो अलि ठुलो कुरा गर्ने मात्र हो, ठुलो कुरा गर्ने मात्र हो, केही पनि हुँदैन।
लाइभमा त लाइभमा छ, तर यहाँ देखेर अर्को फोनबाट छुटाइदिँदैन म।
उता एक्सक्युज दिएर होला नि त, उता एक्सक्युज दिएर होला।
ए फसाउनलाई हो कि यो उसको
अहिले सबैभन्दा टेन्सन भनेको रबिनाको हो कि फेरि।
ल्या
त्यो तुलसाले यो खेल खेलेको सबै खेल हो त्यसको। यहाँ जानुका र त्यो के अरे रबिना अस्ति लाइभमा बोलेको देखेर अब जानुका भेट्न जान्छ, उसको सबै कुरा भन्छ, यहाँ ल्याएर मिडियामा ल्याएर यहाँ टिकटकमा ल्याएर हाल्छ उसको प्रुफ, मान्छेहरू भड्किन्छन् भनेर पहिल्यै त्यसले खेल खेलेर साइड लाउन खोजेको कि
हो, मलाई पनि त्यस्तै त्यस्तै फिल भएको थियो कि।
उसले भनेको कुरा सुन्नु न, र ऊ जानुका दिदी गएर भेट्दाखेरि के गर्नु रे भने उसको पासपोर्ट हेर्नु रे, पासपोर्टमा नाम हेर्नु रे, के हेर्नु रे, के हेर्नु रे।
त्यसले, त्यति हो डराएर।
उनीहरूको भरत र उसको प्लान अनुसार बिचरा युके पठाउने बेला नामहरू केही चेन्ज गरेर या केही गरेर बिचरा सोझिरहेछ, पढेको पनि नरहेछ, त्यस्तो मान्छेलाई झुकाइ झुकाइ पठाए युके। अनि अहिले त्यसैलाई हतियार बनाउँदैछन् कि हो किन जानुका सिस भन्नु?
पासपोर्ट पछाडि कसको नाम छ हेर भनेको। पासपोर्ट पछाडि
कति एउटा लाज लाग्नु पर्ने हो कि, लाज लाग्नु पर्ने हो। अरूको ती तिनवटा बच्चाको आमासँग प्रमाण माग्ने, प्रुफ माग्ने, गर्लफ्रेन्ड भएर लाज नभए के हुन्छ? हामीलाई त लाज लाग्छ हो, अरूको पैसामा गएर बोल्न पनि सकिन्न, त्यो त लाज नभए कि नकचरी हो त्यो त।
मैले सबै रेकर्ड गर्दैछु, प्लिज जेपिटी नबोल्नु, सामान भाँड्ने काम नगर्नुहोस्, विथ ड्यु रेस्पेक्ट।
जाऊ
सामान त हामीले के भाँडे आउँदा भने
के रेकर्ड गर, रेकर्ड गरेर त्यसलाई यहीँ जोइन गरे नि गर।
हामी भनेको एकदम सभ्य मान्छे हो, हामी नराम्रो बोल्दैनौँ।
एउटा छोरी मान्छे हो र छोरी मान्छेको लिमिटमा बस्न सक्नुपर्छ,
नाइन
लिमिटमा बस्नुपर्छ।
होइन, उसको काण्ड छोप्नलाई मेरो एक वर्षदेखिको पुरानो काण्ड निकालेर त के काम भनेको के होइन?
सबैलाई भरतलाई
होइन, यस्ता मान्छे त हुन्नन् दाइ।
शब्दहरू भन्ने आइडीले यो सोनी भन्ने जसको
एउटी आमालाई, एउटा श्रीमतीलाई, एउटा महिलालाई, एउटा नारीलाई
मैले आउँछु है प्लिज।
लाइभबाट
रुवाउन हुँदैन के, पाप लाग्छ हो, पाप लाग्छ। त्यता ती तिनवटा बच्चाको आमालाई त्यसै यहाँ आएर बोल्छन्, टिकटकमा आएर यति बोल्छन्, अतिचार भएर आएर बोलेको रबिना, नत्र भए बोल्थेन हो।
अब त तुलसाको बोयफ्रेन्ड आयो भने किनेको बोयफ्रेन्ड हुन्छ है।
अलिकति लाज लाग्नु पर्ने हो।
सबैजनाले यति कुरा चाहिँ याद गर्नु कि अब कोही म हो बोयफ्रेन्ड तुलसासँग म लिभिङ बस्थेँ भनेर कोही आयो भने त्यो 100% किनेको बोयफ्रेन्ड हो। त्योसँगको पहिल्यैदेखि एक एक बसेको रेकर्ड चाहिन्छ।
हो त
अब त किनेर आइहाल्छ नि अब यहाँ
हामीलाई पहिले
अलिकति लाज लाग्नु पर्ने हो कि एक त श्रीमतीसँग भिड्नु हो, एउटा गर्लफ्रेन्ड भएर उसको पहिले श्रीमतीसँग भिड्नु हो, अनि त्यो श्रीमतीलाई जे पाए त्यही भन्न छ, ती तिनवटा बच्चा छ, के प्रमाण दिने त्यहाँभन्दा बढी? एउटी आमाले के आफ्नो बच्चा हो भन्नाले के प्रमाण दिने? भेडेहरू लाज लाग्दैन? You are the best, you are the best. के को बेस्ट हो? कस्तो बेस्ट हो?
भने
सहीलाई सही भन्न सिक्नु, लाजहरू। रिस उठ्ने के?
सोनी सिस्टरले मलाई चित्त अरू कुरा जेसुकै होस् होइन, अरू
सबैजनाको एउटै बारीको मुला हो तिमीहरू।
सहीलाई सही भनौ कि सहीलाई सही भन, चाहे तिमीहरू फिजिकली होस् इमोसनली होस्, सबै कुरा सहीलाई सही भन्ने आँट गर।
कुरा जेसुकै होस्।
आँखामा पट्टी बाँधेर नबसो कोही पनि।
मेरो हो बिएफ भरत रे कसले हो यहाँ?
झ्याउलाउने।
ए नभन क्या त्यस्तो।
म त तुलसाको अगाडि नि म त यही नै हो भन्ने। अलि लाज लाग्नु पर्दैन? एउटा ती तिनटा बच्चाको आमासँग त भरतको त डिभोर्स भएन, त त्यसको श्रीमती होस् भनेर प्रमाण मान्न एउटा गर्लफ्रेन्डलाई लाज नलाग्ने, लाज नलाग्ने? त्यसको अधिकारको कुरा होइन, त्यो सोध्नै हुन्न, त्यो प्रश्न गर्नु नै त्यसको गल्ती हो। आफू चाहिँ अर्काको पैसासँग लाग्ने अनि आएर खोज्ने प्रमाण एउटा बुढीसँग, लाज नभए के हो?
भयो
लाजै इज्जत बेइज्जती आइमै हो, त्यसमा बेइज्जती आइमै भन्छन्।
अझ पासपोर्ट पछाडि कसको पास छ भने हेर्ने रे फेरि
न्यायालय हो, सर्वोच्च अदालत हो, जहाँ पनि त्यही नै हो भन्ने
यो राधे राधे भन्ने को रहेछ?
पासपोर्ट
कस्तो पागल मान्छे।
पछाडि
होइन। सहीलाई सही भन्न जान्नुहोस्, सिक्नुहोस्, सहीलाई सही, गलतलाई सही भनेर एप्रिसिएट नगर्नुहोस् कसैले पनि।
एकदम राइट बोल्दै हुनुहुन्छ सिस्टर हजुर। मलाई एकदम बुझेँ कि हजुरको कुराले।
गतिले होइन, एउटा हुनुपर्छ कि मान्छे भएर, एउटा महिला भएर महिलाको ठाउँमा बस्नुपर्छ, आइमै भएर बोलेर हटाएर सताएर हुँदैन नि।
जानका सिस्टर हजुर यति सम्झिनु कि हामी अहिले जति पनि मान्छे लाइभमा जोडिया छौँ नि, हजुरसँग लास्टैसम्म साथमा हुनेछौँ।
अर्काको परिवार बिगारेर जसको पनि भड्काएर अरूको परिवारमा गएर
साइलेन्ट प्लिज। हजुर,
अरूको श्रीमान आफ्नो हो भन्ने दाबी गर्ने आफू, अनि आफूलाई लाज लाग्दैन त्यसलाई? अरूको श्रीमान झ्याउला नि, अरूको बुढामाथि आफू जानु हो, फेरि त्यही श्रीमतीलाई कराउनु छ, बाज्नु छ, नराम्रो भन्नु छ, मलाई प्रमाण चाहियो भन्नु छ।
यिनको बुढा उठाइदियो भए त के गरिदिनु नि?
के हो यस्तो? के हो यस्तो?
के भन्दैन
एउटा आइमै भएर गति छाडा आइमै झ्याउलाउने।
अझ पासपोर्ट
म एकछिन म्युट बस्छु है मलाई। होइन सोनी सिस हजुर भन्नु एकदम राम्रो भन्नुहुन्छ, हामी म्युट बस्छौँ।
देख्नेलाई भोग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो कि भोग्नेलाई भन्दा देख्नेलाई लाज, भोग्नेलाई भन्दा देख्नेलाई लाज। हामी देख्नेलाई, हामी भ्युवर्सलाई लाज लागिसक्यो यो कुराहरू देख्दाखेरि। त्यसको म त एउटा महिला, म इन्डियनको सपोर्टमा होइन, नेपाली होइन, म एउटा महिला हो, म केटी मान्छे हो, त्यो एउटा मानवताको हिसाबले म बोलिरहेको।
यस्तो तपाईँहरूले एउटा कुरा गर्नुभएको छ भएन?
भेडेहरू सहीलाई सही भन्न सिक, सहीलाई सही भन्न सिको।
सिस भन्नु त
जाऊ
भेडीहरू तिमीहरू पानी खाएर आऊ आज
त्यो रबिना यस्तो हो नि त, तुलसा रबिना, तुलसामाथि रबिना गएको भए त्यसले प्रश्न गर्न उठाउन मिल्छ। रबिनामाथि तुलसा चाहे त्यसको बिहा होस्, सेकेन्ड म्यारिज होस्, त्यसले त्यो प्रश्न गर्नै मिल्दैन नि त एउटा तिन तिनटा बच्चाको आमालाई।
हो नि, सही कुरा
उसको श्रीमानमाथि ऊ आउनु हो, उसलाई प्रश्न उठाउने, औला उठाउने, त्यसलाई हक अधिकार कसले दियो?
2 मिनटको लागि मौन धारण गरौँ सबजना।
सिस्टर मलाई नि यति रिस उठिरह, यति रिस उठिरह, कुरै नगर्नु कि। अझ एक दुईजना त के भन्छन्, तँलाई तुलसा मन पर्थ्यो होइन पहिला भनेर सोध्ने, यति आखन अघि नै एक दुईजना आउँछ, यो रियान्स मम दुई जिब्रे हो चार जिब्रे हो, म अब के गर्नु,
प्रेसर भयो ब्लड त्यसको कुरा गर्न त सिरियसली। तिमीहरू भेडेहरू, ए एकछिन रुक न, तिमीहरू भेडेहरू एउटी ती तिनटा
त्यही गाली खाएको छु क्या मैले पनि, त्यही गाली खाएको
होइन, यिनले कहाँ बसेर बोले यस्तो
मैले
छु पहिला त।
कसरी गाली
गाली खाइरहेको छु के।
के प्रुफ दिने?
गर्दैन क्या?
आमा हो भन्ने प्रुफ दिने कि म भरतको बुढी हो भने के प्रमाण दिने? के को तिमीहरूले के को प्रमाण खोज्या? लाज लाग्दैन? जा प्रश्न गर तुलसासँग गएर, यहाँ आएर औला नउठाइ
छ छिमेकी आउला है, झगडा पऱ्यो भने।
त्यो उसँग झ्याउलाउने। लाज लाग्नु पर्ने हो। एउटा महिलामाथि अत्याचार नगर, एउटा महिलाले महिलालाई अत्याचार नगर। तुलसे भुलसे
ल अब गर अब स्क्रिन गर्ने हाला हो।
महिला भएर महिलाको ठाउँमा बस्न सिक।
ल भयो, कुल डाउन, कुल डाउन।
महिला भएर महिलाको ठाउँमा बस्न पर्छ।
सोनी सिस एकछिन पानी खानु त अब।
एउटा महिलालाई डोमिनेट गरेर उसको बुढालाई उसँग छुटाउन नि छ, उसलाई प्रश्न नि उठाउन ह, उसको बच्चा को कसको बच्चा हो? भरतको बच्चा हो र? अरे
फेरि पासपोर्ट पछाडि कसको नाम छ हेर्नु।
एउटा आमाको माया, आमाको आमाप्रति होइन, एउटा बच्चामाथि पनि औला उठेको छ नि बिचरा, उसको पनि ती तिनटा बच्चा छ। विदेशको ठाउँमा कति गाह्रो भयो होला ती तिनटा बच्चालाई पाल्न हुर्काउन।
ल भयो भयो, अहिले एकछिन।
ल भुका कमेन्टै गर्न छोडेँ, कमेन्टै गर्न छोडेँ।
लाज लाग्नु पर्ने हो तिमीहरूलाई भेडेहरू। भेड होइन, म यो लाइभमा मात्र होइन, म रियलमा पनि बोल्न सक्छु यी कुराहरू। आइमै भएर आइमैको सत्य कुराको सपोर्ट गर तिमीहरू, यता पनि लपक्क उता पनि लपक्क। सत्य तिमीहरूलाई आज कसैले परेको भोलि हामीलाई पर्छ, कसैले पर्न सक्छ। सत्य विरुद्ध लड्न
हो सिस्टर
र
सिको
100% सही हो यो त।
तुलसालाई म्याक्सिमम एग्री गर्ने केटीहरू चाहिँ प्रायः बिहे गरेको हुँदैनन् है, याद गर्नुभएको छ?
कोही पनि। लाज लाग्नुपर्ने अलिकति, लाज लाग्नुपर्ने अलिकति।
हो
एउटा आमा
एकछिन यहाँ सुन्नुहोस् ल, पर लाइभमा के भनेर म त त्यता बाहिर जानु अनि के लागिरहेको थियो, अनि यसो हेरेको लाइभ ठिकै आयो क्या अगाडि।
हामी त हो, हामी होइन कि इक्जाम्पलको लागि म कसैको बुढामाथि, म बुढामाथि गर्लफ्रेन्ड हुन गएको छु भने त म त डराउँछु हो उसको श्रीमतीसँग।
भन्नु न भन्नु। Soni sister, Soni sister, hello.
यो सोनी सिस्टरलाई इभिनिङ मेडिसिन खुवाइदिनु पर्ने बेला भयो।
अनि के
सोनी सिस्टर हजुर एकछिन पानी खाएर रेस्ट गर्नु त। भन्नु त हजुर के भन्दै हुनुहुन्थ्यो?
अनि ठिक्क म बाहिर जानलाई रेडी भयो भने निस्किनु लागिरहेको थिएँ। अनि यसो हेरेको लाइभमा कि अझै जसको आमाले चाहिँ थारूसँग पहिला गएको छ, अनि के अरे उसले चाहिँ जसलाई भिक्टिम बनाएको छ उसलाई चाहिँ न्याय दिलाउन सकिरहेको छ, त्यही मान्छे न्याय दिन आएको अरे भन्दै बसिरहेको रहेछ कि।
यहाँ आएर मेरो अगाडि भन्नुहोस् न भने, मेरो अगाडि भन्नुहोस् न।
म त त्यो कुरा सुनेर यस्तो पारो तात्यो कि। अनि अन्तिममा के अरे भने ए मलाई त अरूको कुरा नगर्नु है, म त काम गरेर खाने मान्छे हो, मलाई काम गरेर खान दिनु अरे।
तपाईँले बुढा खोज्या हो कि होइन? कन्फर्म मात्रै गर्नु। अब काम गर्न लाग्यो होला नि त, अब बुढाहरू सब साइड लाग्यो होला।
काम गरेर खाओस् न, अर्का बुढा नखोसिकन हात खियाएर खाओस् न, त्यो हातमा के अरे नङ जोडेर हो र हात खियाएर खाओस् के, हातमा यत्र यत्र नङ लाउने अनि म जस्तो राम्री कोही छैन अरे।
एकदम सही।
सुड्डी रिस उठ्ने।
अब चाहिँ नि मेहनत गर्नु सक्छ है मान्छेले, प्लिज।
अब त्यो नङै उकाउन नि भेट छैन अब। होइन उसलाई मैले भन्न खोजेको क्या, राम्रो गरेर खाओस्, अर्काको बुढाबुढीको बिचमा नपर्ने। त्यो बोल्ने कुरा पो बोल्ने त यार, मान्छेले के बोल्या त्यो?
अहिलेसम्म अगाडिको बल र दुईटा हातको नङ मात्रै नाचेको थियो भने अब चाहिँ के हुन सक्छ?
कसले हो तिम्रो थोप्डा हुन पर्यो नि देखाउनलाई रे। मेरो थोप्डा भाइ हेर जाऊ, म जस्तो छु नेचुरलै छु, गएर हेर न, थोप्डा हुन पर्यो भन्छ नि यार। मेकअप एक पाखी भर्यो आजसम्म एउटा सनस्क्रिन त लगाएको छैन नि, के को थोप्डा? तिमी जाऊ न, त्यत्रो मेकअप लगायो भने त हाम्रो नि हुन्छ।
राम्री राम्रीहरूले अहिले फेरि के के भन्छन् फेरि अहिले। मलाई उहाँ तिमी न्यायाधीश पढे हौ भने सोधिसकेपछि तिमीलाई के थाहा, अब तिमीलाई राम्रै जवाब दिन्थ्यो भयो छोडिदिनु।
भनुन्
साइट आर्टिस्टहरूलाई धेरै जवाब दिनुहुन्न के, उनीहरू फेरि चुम्किन्छ,
होइन म भने अरूलाई भन्नुभन्दा अगाडि पहिला आफूले नि सोच्नुपर्छ नि।
जानु गएको जवाब आयो भन्छन् फेरि।
हो नि।
बिचरा
तिमी त तुलसाकै लाइभमा गएर हेर, लाइभ हेरेर बस त, यहाँ सुनाउन नआऊ त। तुलसाको लाइभ आइरहेको।
यो सिस्टरको रगत धेरै तातो भइरहेछ है गाइजहरू, बच्चो।
के सबैको लागि खाजा बनाए ल खाना आउनु है, फ्राइड राइस बनाएको छु।
होइन के मलाई सिस्टर कस्तो भइरहेको के, सबैजनाले तुलसाको सपोर्टर हो यो, तुलसाको सपोर्टर हो यो भन्छन्।
फ्राइड राइस बनाए
थोरै म आजसम्म तुलसालाई मैले फलो पनि गरेको छैन क्या, मन चाहिँ पर्छु किनभने आमा भएर स्ट्रङ आमा भनेर चिनिया भएर सपोर्टर रे के सपोर्ट गरेर देखेछौ मैले त्यसको
मैले पनि छैन, मैले पनि छैन। बाहिर बाहिर भिडियो लाइभहरू हेऱ्यो, साइट लाग्यो, सही के हो गलत के हो दिमागमा राख्यो हिँड्यो गरेको होइन। अहिले चाहिँ अब चाहिँ काल्नै भएर छिर्या हो म आज।
हो भने होइन।
हो त्यो म पनि अहिलेसम्म कहिले पनि कसैको कन्ट्रोभर्सीमा नि बोले पनि थिएन है, कसैको केमा बोलेको थिएन, तर यसमा चाहिँ सहनै नसकेर बोलेको हो कि।
हो
त्यसकै भने म त तुलसीको पहिल्यैदेखि फ्यान थिएँ भने जानुका सिसको त झन् एक वर्ष अगाडिदेखि कन्टिन्यू हेरिरहेको हुन्थेँ कि मैले कन्टिन्यू हेरिरहेको हुन्थेँ।
होइन, दुई
म त जानुका सिसलाई मैले सुरुदेखि भन्दैछु, म तुलसाको फ्यान पनि होइन, कसैको फ्यान होइन, आज्ञाको फ्यान पनि होइन। ए बाबा, एउटा केटी मान्छे भएर बुढालाई बुढी हो मेरो, त्यसको बुढी म हो भन्दा प्रमाणित गर ल, बुढी हो भनेर प्रमाणित गर। के बोले त्यो बहिनीले?
त्यही त।
प्रमाणित गर्नुपर्ने तिनवटा बच्चा हुँदा नि।
अब त्यहाँ त सक्यो फेरि अर्को कुरा के आयो, पासपोर्टमा पछाडि कसको नाम छ हेर है भनेर सिकाउन सिकाएको फेरि।
ए सिसलाई भने हो नि, जानुका सिसलाई त्यसै भने कि तिमी गएर हेर जानुका, त्यो पासपोर्टमा नाम के छ, त्यसको डकुमेन्टहरूमा नाम के छ, रविना त्यो के अरे खेत्रपालै छ कि छैन हेर भने कि होइन त जानुका सिस हजुरलाई त्यसले
हो हो त्यति बेला म लाइभमै थिएँ, त्यही छ।
किन हेर्ने, किन हेर्ने? म पनि थिएँ, म त झन् सुरुदेखि जानुका सिस लाइभ बस्या बेलादेखि नै भ्युवरै हो म, माथि कहिले आएको पनि थिइनँ, लास्टै रिस उठेर आएको हो म होइन त। अस्ति एक दिन आएको थिएँ अनि आज
बिच त्यो लेडिज त एकदम इनोसेन्ट छ नि त, त्यस्तो ज्ञान हेरेको नि है।
कुन चाहिँले होइन, हजुरहरू म्याच्योर हुनुहुन्छ, हजुरहरू विवाहित, हजुरहरू घरमा।
हामीलाई के त्यो तुलसाको मलाई रिस छैन, बिजनेस गरोस्, उसको आफ्नो व्यापार गरोस्, व्यापार गरोस्, त्यसमा मतलब भएन कि।
म्याच्योर भनेर म त फेरि म्याच्योर त त्यति छैन सिस्टर होइन, तर एउटा आमा भएर चाहिँ अलिक ऊ छु क्या
त्यो रिस होइन, उसले गरोस् खाओस्,
होइन, कमाएर खाओस् के, कमाएर खाओस्।
एउटा अति गर्नु अत्याचार नगर्नु कि, अति नै भइसक्यो यो कुराहरू त एकदमै।
एउटा ओपन च्यालेन्ज म यो तुलसालाई के दिन्छु भने भोलि गएर जानुका सिसलाई केस हाली या केही गर्यो भने म पनि आएर उत्रिन्छु है त्यसको खिलाफमा चाहिँ। त्यसलाई लाज लाग्दैन अलिकति? अस्ति के बोल्यो कि लाइभमा आएर केस गर्ने यो गर्ने, केस गर्ने त त्यसको दमै छैन, तर यो एक वर्ष अगाडिको काण्ड बिचमा ल्याइ भने चाहिँ त्यसको 5 वर्ष अगाडिको काण्ड लिएर आउने हो। सुनिराख त्यहाँ को कोले रेकर्ड गरेर गरिराख।
गाइस।